हेलो, गुड मर्निङ। फेरि पनि सबैजना सन्चै सुविस्ता हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि मेरो आजको ब्लगमा सुरु गर्न गइरहेको छु। र आज चाहिँ भने म बिहानै उठेर चिया पनि आज हामीले खाएको छैन, किनभने दुध थिएन, दुध छैन भने मलाई चिया खान मन पर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ के काम सुरु गरिरहेको छु, खानासाना बनाइसकेको छु होइन, र म तपाईँहरूलाई देखाउने छु त साथीहरू। र साथीहरू अहिले चाहिँ मैले यहाँनिर के गरिरहेको छु भने होइन, अलिकति टाइम पनि थियो, त्यही भएकोले गर्दाखेरि अस्ति म यहाँ खोर्सानी आइसकेको थिएँ हाम्रोमा जुन चिली, र यो चाहिँ अब यसरी राखेको थिएँ नि त, यो त लाँदैन कस्टमरले, अन्त फ्याँक्नु पनि मलाई लोभ लाग्यो। अन्त मैले यसो सोचेँ यसको त म के न के त उपाय लाउँछु भनेर। र यसमा चाहिँ मैले के गरेँ भने यसलाई म अझै छान्दैछु है, यसो गरेर छान्दै यसो गर्दै छान्दै, र मैले चाहिँ यहाँ धेरै बनाइसकेको छु। यो चाहिँ एकदम राम्रो छानेर राखेको है। र यसलाई चाहिँ म अब धोएर चर्क्कै धुन्छु है, धोएर पानी सानी तारेर चाहिँ म यसको चाहिँ पेस्ट बनाउँछु भनेर सोचिरहेको छु। अहिले चाहिँ यो खोर्सानीलाई चाहिँ पेस्ट गरेर मिक्सीमा पेस्ट गरेर चाहिँ के गर्छु भने यसको चाहिँ तेलमा पकाएर चाहिँ एउटा बोतलमा चटनी बनाएर राख्ने छु है। र म तपाईँलाई देखाउने छु यसको हरेक प्रोसेसहरू, रेसिपीहरू। सो साथीहरू अन्तिमसम्म भिडियो हेरेर मजा लिनुहोस् होला। यहाँ चाहिँ होइन मैले खोर्सानीलाई पेस्ट गरेर पकाउनु सुरु गरेको छु र यो चाहिँ अब अझै 10-15 मिनटमा पाक्छ, तेलहरू मजाले आइरहेको छ है। र यो सेलेपछि बट्टामा राख्ने हो। अनि यो चाहिँ हामीले चाउमिन, थुक्पा है, र अरू केमा के भन्छ यो चिल्लीहरू बनाएर खाँदाखेरि हालेर खानु एकदमै राम्रो हुन्छ। सो तपाईँलाई कस्तो लाग्यो? मेरो कराई चाहिँ टलक्क छ, यो बाहिर आगोमा पकाउने, तर मैले आज चाहिँ यहीँ पकाइदिएको है त साथीहरू। र साथीहरू मैले हिजो तपाईँहरूलाई देखाएको थिएँ र मेरो चाहिँ त्यो खोर्सानीको जुन पेस्ट बनाउँदैछु त्यो पेस्टमा चाहिँ मैले अलरेडी यहाँनिर टमेटो केचप हालिसकेको छु है, टमेटो सस। र यसमा चाहिँ म सोया सस पनि हाल्दैछु ल। सोया सस पनि मैले अब हालेँ। यसलाई चाहिँ पकाउनु हुँदैन है, र यसलाई चाहिँ यसरी चलाउनुपर्छ। त्यसको बादमा चाहिँ सोया सस अलिक हाल्छु है, किनभने कलर राम्रो आउँछ। त्यहाँदेखि प्लस यसमा अब म हाल्दैछु भेनिगर। भेनिगरले चाहिँ नबिग्रिनुको लागि काम गर्छ है त साथीहरू। र मैले अब भेनिगर हाल्नुपर्ने हुन्छ, यहाँ भेनिगर पनि हालेँ। र अब यसलाई म मजाले चलाउँदैछु, मेरो हात खाली नभएकोले गर्दा तपाईँलाई म फेरि देखाउने छु है त साथीहरू। र यसको चाहिँ अब यस्तो दामी कलर आइरहेको छ, म यो क्यामेराले कस्तो आउँदैछ त्यो म जान्दिनँ, किनभने क्यामेरामा चाहिँ अलिकति उयो नै देख्छ नि त। हेर्नुहोस् है साथीहरू, वाह। अब यो चाहिँ मैले थुक्पा चाउमिन बनाएको बेलामा खानुपर्ने हुन्छ। अरू के तपाईँहरूले यो उयसमा पनि बनाएर खानुहुन्छ, के भन्छ तपाईँहरूले जस्तै चिल्लीहरू बनाएर खानुहुन्छ नि, चिल्लीहरूतिर पनि बनाएर खान सक्नुहुनेछ है त साथीहरू। यो चाहिँ यस्तो दामी छ है साथीहरू, हेर्नुहोस् है यहीँ यति दामी भएको छ। यो चाहिँ मैले देखाउनु पर्दाखेरि चाहिँ अन्त यो चाहिँ अब ओइली टाइपको भएको छैन। यो चाहिँ अब तपाईँले कुनै चिकनको अचारहरू बनाउनु भयो भने यो पेस्टलाई चलाउन सक्नुहुनेछ। र तपाईँलाई मैले यो खोर्सानीको रेसिपी देखाएको छु है। र यो यसमा चाहिँ किन मैले तपाईँलाई देखाएको भन्दाखेरि कतिजनाकोमा दोकानहरू हुन्छ होइन, जस्तै मेरो दोकान थियो र खोर्सानीहरू कति उब्रिन्छ नि त, अब कतिजनाले ओइल्यो होइन बिग्रेको रहेछ, तर मैले त्यसलाई चाहिँ छानेर चाहिँ मैले राम्रो राम्रो निकालेर चाहिँ पेस्ट बनाएर यसरी बनाएको छु है। यसको रेसिपी तपाईँले देखिहाल्नुभयो, मैले पकाएको राम्रोसँग देखाउनु नपाए पनि म तपाईँलाई भन्ने छु है। र यो खोर्सानी पहिला धोयो, धोएर चाहिँ तपाईँले खोर्सानी केलाइ कुलाइ गरेर धोएपछि चाहिँ तपाईँले पानी तार्नुपर्ने हुन्छ है। अनि त्यसको बादमा चाहिँ तपाईँले त्यसलाई चाहिँ मिक्सीमा ग्राइन्ड गर्नु पर्यो है। र जब त्यो ग्राइन्ड हुन्छ त्यहाँदेखि चाहिँ तपाईँले लसुन अदुवालाई पनि ग्राइन्ड गर्नुहोस्। लसुन अदुवा चाहिँ एकदमै चप काटेको चप गरेको जस्तै हुनु पर्यो है। र प्लस तपाईँको जुन के भन्छ चप गरेको छ त्यसलाई चाहिँ अब तपाईँले कुनै कराई या त प्यान होइन, ठुलो प्यान भाँडातिर तपाईँले तेल मजाले हाल्नु, तेल चाहिँ निकै हाल्नु पऱ्यो। त्यहाँदेखि चाहिँ तपाईँले अरू केही नहालेर त्यो के भन्छ चप गरेको अदुवा र लसुन पेस्ट हाल्नु पऱ्यो। त्यहाँदेखि त्यो मजाले कलर ब्राउन भएपछि चाहिँ तपाईँले खोर्सानीको पेस्ट माथिबाट हाल्नु पऱ्यो। अनि त्यसलाई चाहिँ नुन कम्ती हालेर चलाएको चलाएको गर्नु पऱ्यो है, किनभने डढ्छ भनेर। अनि जब यो चाहिँ पाक्छ तब यसरी तेल निस्किन्छ है साथीहरू ल।
तेल निस्किन्छ। अन्त यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले पाकेपछि चाहिँ तपाईँले म्याक्सिमम् आधी घन्टा बेसी पकाउनुपर्छ है। त्यहाँदेखि चाहिँ त्यो निकालिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँले फेरि सोया सस हाल्नु पर्यो, त्यहाँदेखि टमेटो सस, त्यहाँदेखि तपाईँले भेनिगर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, लाउनु पर्यो। अनि तपाईँले चलाएपछि त्यहाँदेखि चाहिँ यो चाहिँ रेडी टु it हुन्छ। तर एकैचोटि खोर्सानी मात्रै नखानुहोस् है, फेरि मुटु दुख्छ। So thank you for watching my video.